प्राकृतिक सुन्दरता र सांस्कृतिक विविधताले भरिपूर्ण छ सिन्धुपाल्चोक। पर्यावरणीय र प्राकृतिक सुन्दरताको खोजीका लागि सिन्धुपाल्चोक जो कोहीको गन्तव्य बन्न सक्छ। मित्र राष्ट्र चीनसँग सिमाना जोडिएको यो जिल्ला अन्तर्सांस्कृतिक कला केन्द्र, व्यापारिक केन्द्र र भन्सार नाकाको लागि पनि परिचित छ। यसै जिल्लाको भोटेकोशी गाउँपालिका वडा नम्बर 4 मा रहेको गाउँ फुल्टिङकट्टी चीनको स्वशासित क्षेत्र तिब्बतसँग नजिक रहेको छ। एकपटक यस स्थानमा नपुगी मनै शान्त हुँदैन। चारैतिर हरियाली पहाड, उकाली ओह्रालीले यो गाउँलाई अझ बढी सुन्दरता थपेको छ। काठमाडौँबाट करिब 108 किलोमिटर दूरीमा रहेको यो गाउँ भौगोलिक वातावरण र मौसमी अनुकूलताका लागि सधैँ घुम्न योग्य छ। पछिल्लो 4 वर्ष यताको प्राकृतिक विपत्तिपछि थलिएको सिन्धुपाल्चोक जिल्लाभित्रको यो गाउँ भीमकाय पहिरोसँगै रहेको बस्तीबीच त्राइमाममै अवस्थित छ। प्राकृतिक सौन्दर्यको अनुपम भण्डार सिन्धुपाल्चोकको फुल्पिङकट्टी भौगोलिक बनोट, त्यहाँ बसोबास गर्ने जाति, समाज, भाषा, धर्म र संस्कृति, जीवनशैली यस क्षेत्रका पौराणिक र ऐतिहासिक सम्पदाले भरिपूर्ण छ। शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार जस्ता विकासका पूर्वाधारहरूको पर्याप्त विकास नभए पनि प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वका हिसाबले भने यो गाउँ धनी नै मानिन्छ। फुल्पिङकट्टीको भ्रमण अनुभव र तज्जन्य प्रतिक्रिया समेटेर आज हामी यसै गाउँबाट लाग्ने जात्राको बारेमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। पर्यटकलाई आकर्षित गर्ने नेपालका अनेक विविधतामध्ये एक सांस्कृतिक सौन्दर्य पेन्चीपेले। प्रकृतिको अनुपम सुन्दरता बोकेको यस गाउँबाट पेन्चीपेलेमा हरेक वर्ष जनै पूर्णिमाको अवसरमा मेला लाग्ने गर्दछ, जात्रा लाग्ने गर्दछ। जात्रा हो पेन्चीपेलेको। के हो पेन्चीपेले? शेर्पा समुदायको बाहुल्यता रहेको यो गाउँका अधिकांश स्थान शेर्पा भाषाकै नामाङ्करणमा रहेका छन्। पेन्चीपेले पनि शेर्पा भाषाबाट आएको भन्ने गरिन्छ। वास्तविकताभन्दा परबाटै यसको अर्थ उँभो उँभो लेकमा चौरी डुलाउने जाति गोठालेहरूले आस्थाका रूपमा पुज्दै आएको देवी स्थल नै हो भन्ने स्थानीयहरू बताउँछन्। विशेषतः यो स्थानमा मेला यही बेला लाग्ने भन्ने निधो नभएर जनै पूर्णिमाकै दिन गरौँ भन्ने आपसी समझदारीमा जात्रा लगाउने चलन रहेछ। स्थानीय थामी परम्परा अनुसार भिन्न भिन्न स्थानबाट आएका झाँक्रीहरू भेला भई धामी झाँक्रीको संस्कृतिलाई यहाँ विशेष महत्त्व दिने गरिन्छ। छेउमै राखिएका सगुन यात्रामा अवरोध नहोस् भन्नका लागि प्रयोजनमा ल्याएको हो। अर्थात् लेकको बाटो वर्षा र अप्ठ्यारो पार गर्न सगुन सेवन आवश्यक छ। यो परम्परा सदियौंदेखि चलिआएको झाँक्रीहरू बताउँछन्। बिहानको करिब 9-10 बजेतिरबाट मेलाका लागि जात्रा लाग्ने गर्दछ। ढ्याङ्ग्रो ठटाउँदै तन्त्र साधना गर्दै सोहोले बुम्बा सोही हो सोही हो आवाजले वातावरण गुन्जयमान हुन्छ।
त्यो हो जुन भने त्यही मागेको कुरा पुग्ने। अब मनले चित्त सबै आँटेको कुराहरू पेन्चीपालेले हाम्रो विश्वासिलो, त्यही भएर अनि हामी अब सकि नसकी हिँड्नु नसकी अब यस्तो उस्तो गरेर आयो। अब सबै कुरा अब हाम्रो के हो विश्वासिलो छ। अब सम्झने कुरा नि आउँदै आउँदैन फेरि।
सही हो भनेर यस्तो सर, यस्तो सुन्नु सर, उहाँहरू साथीहरू आउनुहुन्छ भनेर हामीले सब बाटो सफा गरिराखेको छौँ।
अब भन् भने आउँदा
सरहरू आउनुहुन्छ, बाटो सफा गरिराखेको छ।
हाम्रो यहाँ यताउता अब सबै कुरो बस्ने ठाउँ खानापिना एकदमै राम्रो भएको हुनाले अब यो सस्तो हो।
अब सरहरू आउनुभयो ढिलो भयो नि, बाटो हिमालले पुरिरहेको छ नि। हो, यसै गरी गरेर फेरि अनि त्यहाँबाट तल अब साउन राखेको छ। साउन राखेपछि कस्तो गरेर भने त्यहाँबाट झ्यार्क खेप्सी गरेको छ नि। त्यो अब झङ्ग्री आउँछ, झङ्ग्री फेप्सी गर्छ आउँछ भनेर राखेको थियो नि। त्यहाँबाट अनि अब आउनु ढिलो भयो। त्यो हेर्को त त्यहाँबाट त्यो घामले बिलाएर सितिसक्यो, किन ढिलो भयो, किन यस्तो भन्ने कुरा चाहिँ यस्तो हुन्छ नि।
वर्षायामको समय लेकको उकालो बाटो झाँक्रीहरूको बाजासँगै सोहोले बुम्बा सोही हो सोही होबाट यात्रा अगाडि बढ्छ। सोहीहोले बुम्बा भनेको के होला? सोहीहोले बुम्बा भनेको जाने ठाउँ त्यही हो त्यही हो, अर्थात् माथि माथि हेर्दै बाटो त्यही हो त्यही हो भन्दै हिँडेको रे। बीचबीचमा विश्राम स्थलमा बस्दै थकान मेट्दै पोका पन्तुराबाट ल्याइएका खाजा खाँदै यात्रा अगाडि बढ्दै जान्छ।
बुट्यान, हिलो, मलिलो माटो, वर्षासँगै जुकाहरू पनि लाग्दै गर्छन्। निरन्तरको वर्षासँगै यात्रा अनवरत रूपमा अगाडि बढ्छ। ठाउँ ठाउँमा पहिरो खस्ने डर, माथिबाट ठूला ढुङ्गा खस्छ भन्ने डरलाई झाँक्रीको बाजाले अन्तैतर्फ डोर्याउँछ।
लाक्चेबुबाट आएको र यहाँ पेन्चिपेलेसम्म आउनलाई 3-4 घन्टा लाग्यो र पानी पनि परिरहेको थियो। पानी पर्दाखेरि हामी छाता ओढ्यौँ अनि बाटो पनि धेरै चिप्लो थियो। चिप्लोमा कति लड्यो तर आफूले चिताएको कुरा पुरा हुन्छ भन्ने इच्छाले आएको हुँ। र सबैले भन्थे अब यो देवताले आफूले मागेको चिज पुरा हुन्छ भन्थ्यो। अनि त्यसैले मैले मागेको चिज भगवान्ले पुरा गरिदिनुहुन्छ भन्ने मेरो इच्छा छ।
सयौं तीर्थयात्री भट्याउँदै यात्रामा रुखका बुट्टा समात्दै, पहिरो पानी छिचल्दै, हातखुट्टा टेकेर हिँड्न पनि पछि पर्दैनन्।
म लाङखोला हजुर।
हिँड्न सक्नुहुन्छ?
अलिअलि हिँड्नु सक्छ। बुहारी छोराहरू जाने रे, अनि बुहारी उहाँ कान्छी बुहारी। तपाईँहरूले चिनेको छैन भने त हामीलाई आफू आउनै पर्छ।
ए, अनि यति टाढा आउनुभएको छ, केही माग्नु भयो कि?
केही माइना बुहारी आउने रे, साथी आएको, छोराहरू आउने, बुहारीहरू आउने। अनि कान्छी बुहारी अब कहिले नपुगेको ठाउँमा लेक लाग्छ भनेर जाऊ भन्यो, छोरा आज काठमाडौँ गयो। अनि
रमाइलो भएको छ?
रमाइलो भयो।
आज यतै बस्ने कि फर्किने हो?
अब हामी त हिँडिहाल्ने सर, कहाँ बस्नु?
अनि पानी पर्ला?
पर्छ, अब गइहाल्ने सर।
अप्ठ्यारो बाटो छ,
चिप्लो छ,
लड्नु त भएन।
अब हामी त अब हिँडिहाल्ने, अब बस्नुपर्छ भनेर मात्रै हो।
अहिलेसम्म कतिचोटि आउनुभयो?
म अहिलेसम्म 3 चोटि भयो हजुर, 3 चोटि भयो म यहाँ।
बिस्तारै जानुहुन्छ?
अब जस्तो त उता लाङखोलामा हो, बिस्तारै छोरा छ, बुहारी छ, जान्छु हजुर।
ए, कति लाग्यो होला त तलबाट उकालो यो उक्लिनलाई?
ल 10-12 घन्टा। हामी 11 बजी घरबाट हिँडेको, कति भयो? 4:30, 8-9 घन्टा लाग्यो। त्यति होला, बुवालाई थाहा छ, मलाई केही थाहा हुँदैन, म त गोबर लाठी जति हो।
यति दुःख गरेर आउनुभयो, फेरि दुःख गरेर जानुपर्छ है?
पर्छ हजुर, के गर्नु अब। त्यो कान्छी बुहारी कहिले नआरे, अनि जाने भन्यो, अनि साथीसम्म आएको म। अनि छोरा चाहिँ आज काठमाडौँ जान्छु भन्थ्यो, हामी त यही लाङखोलामा हो।
यहाँ आउँदाखेरि चाहिँ तपाईँलाई के
राम्रै भइरहेछ अहिलेसम्म।
आँटेको मागेको सबै कुरा पुगेको छ? साक्षात देवता भेट्नुभयो।
त्रासै त्रासको उकालो बाटो करिब 5-6 घण्टाको यात्रापछि पुगियो पेन्चिपेले।
ए, सय भन्नुभयो, सय यो भने के त?
के भने म नि बुझ्दिनँ त नि।
अनि सबैजना त्यही भन्दै उकालो हिँड्छ नि त।
मैले भनिनँ नि, म जान्दिनँ त, म भन्दिनँ अनि।
आफै अनि यत्रो वर्ष आइसक्नु भयो यहाँ।
अँ, यहाँ आउने म भन्दिनँ कहिले, म सय भन्ने कहिले जान्दिनँ म त।
साँझको समय समुद्र सतहबाट 3100 मिटर उचाइको हाराहारीमा रहेको यो क्षेत्रमा यात्रीहरूले आफ्ना लागि खाद्यान्न र सुत्ने कपडा आफैले व्यवस्था गरेका थिए। यात्रीहरू खचाखच छन्। आश्रयस्थलमा कोही आगो ताप्दैछन्, कोही आराम गर्दैछन्। पसल र आराम स्थल सहितको वासस्थान छैनन्। पेन्चिपेले क्षेत्र व्यवस्थापन समितिको स्वीकृतिमा झाँक्रीहरूलाई मेला अवधिभर खाजा खुवाउने व्यवस्था रहेको छ। यहाँ चना र आलुको तरकारी, मैदाको रोटी, अन्डा र बिस्कुट, चाउचाउ नै विशेष परिकार हो। मेलाभरिका लागि प्लास्टिक र भकारी त्रिपालले बेरेर बनाइएको अस्थायी छाप्रो नै विश्राम स्थल हो। साँझको समयमा खाजा खाना खाइसकेपछि रातभर जागराम बस्न सुरु हुन्छ।
पोका पन्तुरा बोकेर हिँड्नु भएको छ?
अहिले बाटोमा खाजा।
खाजा प्रसाद हो?
घरतिर लानु पर्दैन?
ए घरतिर लाने भनेर हालेको।
अनि कस्तो भयो त जात्रा?
ए रमाइलो भयो।
रमाइलो भयो?
आएको 3 साल भयो, रमाइलो हेर्न आएको। अब रातभरि सुत्नु पनि पाइनँ, रातभरि रक्सी खाँदा, जार खाँदा, नाच्दा।
जनै पूर्णिमाको पूर्व सन्ध्यामा जागराम बस्नु नै जात्रा हो भन्छन् स्थानीयहरू। बिस्तारै जाडो बढ्दैछ। आगो ताप्दै चिसो भुइँमा पत्कर र सल्लाहको पात ओछ्याइएको छ अनि जागराम सुरु हुन्छ। अटसमटसको बसाई छानाबाट पानी चुइएको छ। धुवाँले निसासिने अवस्था, भुइँबाट आउने चिसो र ढुङ्गा माटो माथिको ओछ्यानमा निदाउने सम्भावना छैन। कठिन रात बिताएर नै जागराम सकिन्छ। भोलिपल्ट रिमरिम उज्यालोदेखि पेन्चीपेले मन्दिरको पूजा अर्चनाको तयारी हुन्छ।
मन्दिरको बारेमा मलाई थाहा भएको चाहिँ अब धेरै पहिलाको कुरो चाहिँ त्यति थाहा भएन। अब बाउको पालादेखि थाहा हुँदाखेरि चाहिँ
2003मा
त्यो होइन, अब बाउको पालामा थाहा हुँदाखेरि अब बुवालाई चाहिँ सबै कुरो आँटेको कुरो पुग्यो अरे होइन। अनि सबै कुरो आँटेको कुरो पुग्यो भनेपछि अनि मलाई पनि अब त्यही इच्छा लाग्यो। अनि मैले पनि अब वर्षेनी झाँक्री लिएर आउने, पहिला पहिला त्यस्तो गरेको थियो। अहिले अब सालिन्दा झाँक्री लिएर आउनु पनि सकेन मैले। अनि यसपालि चाहिँ अब दुईवटा झाँक्री लिएर आएको। अब आँटेको कुरो पुग्ला, अब योभन्दा पछि यस्तो आपद विपद नआओस् भनेर योभन्दा पछि अब हामी चाहिँ अब सालिन्दारै नै आउँछ आउन चाहिँ होइन। अब यो आपद विपद नआओस् भनेर मैले दुईवटा झाँक्री लिएर आयो। जात्रा चाहिँ प्राय लाग्ने भनेको यो जनै पूर्णिमाको बेलामा, त्योभन्दा अघि पछि थाहा छैन। अब अघि पछि अब त्यो जनै पूर्णिमा आउन नभ्याएको मान्छे चाहिँ यस्तै पूर्णे पञ्चमी पारेर अघि पछि नै आउँछ।
जात्रा अब हाम्रो यो तल्लो भेग भनेको सबैभन्दा हाम्रो यो चाहिँ हाम्रो सबैभन्दा शिरमा पर्छ। अब हाम्रो यो तल्लो गाउँतिरको चाहिँ अलिकति हाम्रो एकदम विश्वासिलो छ होइन। यो अलिकति हाम्रो गाउँको अलिकति शिखर ठाउँ भएर हामी चाहिँ अलिकति विश्वास धार्मिक स्थल भनेको छ। अब पहिलाको बाबुबाजेले अब यो थानलाई चाहिँ अब पेन्चे पेले भनेको छ, त्यसको अर्थ चाहिँ अब हामीलाई पनि थाहा छैन। भए पनि अब अलिकति हामी पुर्खौँदेखि हामीले विश्वास गरी आएको छ।
नमस्ते, मेरो नाम चाहिँ पिटी शेर्पा। म भोटेकोशी गाउँपालिका वार्ड नम्बर 4 मा बसोबास गर्छु। म यहीँको बासिन्दा हुँ। म चाहिँ हिमालयन प्रगतिशील युवा क्लबको सचिव पनि हो। हाम्रो यो जात्राको चाहिँ अब उहिले पुर्खादेखि परम्परादेखि चलिआएको रीतिरिवाज। यहाँ चाहिँ त्यस्तो कुनै बोक्सो खाँदैन। यहाँ चाहिँ शुद्ध एकदम दुध खाने भएकोले यहाँ चाहिँ एकदम विश्वास, सबैले विश्वास मानेर यहाँ प्रत्येक वर्ष मेला लाग्छ। अब यसमा चाहिँ अहिले हामी निकै पुजारीहरूले चाहिँ मिलेर सकभर राम्रै यसलाई एकदम राम्रोसँग बनाऊ भनेर चाहिँ अहिले पत्रकार साथीहरू पनि बोलाएर सिधै सिधै निकाल्ने व्यवस्था पनि गरेका छौँ। खासै मैले त्यति धेरै भन्नुपर्छ जस्तो लाग्दैन। अब यस विषयमा म पनि भर्खरको यङ स्टार भएकोले पहिलाको पुरानो कुरा त्यति मलाई याद छैन। अहिलेसम्म जति मलाई अनुभव भएअनुसार चाहिँ यहाँ चाहिँ एकदमै राम्रो र हामीलाई आफूले सोचे जस्तो यहाँ आफूले मनले आँटेको कुराहरू पुरा भइरहेछ।
देवीस्थलमा दुध चढाउने परम्परा रहेको छ। स्थानीय चौरी गोठालीहरू दुध लिएर आउँछन्, देवीस्थलमा दुध चढाउँछन् अनि पछि सोही दुधले अभिषेक गरेपछि जात्रा सकिन्छ। किन यहाँ जात्रा लाग्यो?
धेरै समय पहिले यस भेगमा चौरी डुलाउन ल्याउँदा चौरी लगायत चौपायाहरू यस ठाउँबाट अघि बढ्न सकेनन्। चौपायाहरू पर्खिन थाले। गोठालाहरू अचम्ममा परे, के छ यहाँ? धेरै समयसम्म यस्तो अवरोध आएपछि जो कोही यहाँ आउँछन् उसले यो स्थानमा धूप हालेर जानु भन्ने निर्णय भएपछि गोठालाहरूले धूप हाल्न थाले। यसपछि चौरीहरूले पाइला सारेको किंवदन्ती रहेको छ।
जात्रामा आइराख्नु भएको होला। यो जात्रासम्म आइपुग्दा चाहिँ अब तपाईँलाई कस्तो लाग्यो? अब के हुनु पर्थ्यो त्यो भएको छ कि छैन? अब यसमा के कमी कमजोरी छन् कि? तपाईँको मनमा लागेको कुरा चाहिँ बताइदिनुहोस् न।
अब यहाँ जात्रा त अब म आउनु लागेको धेरै वर्ष भयो। अब यहाँ चाहिँ यहाँ आएपछि जे होस् मनमा आफूले जे चितायो त्यो कुरो चाहिँ पूर्ण हुन्छ है। अनि अर्को कुरो चाहिँ यहाँ व्यवस्थापन चाहिँ अब यहाँ न त यो स्थानीय निकायले गरेको छ, न त कुनै व्यवस्थापन छ, न यो सरकारको पनि ध्यान दृष्टि पुगेको छ। यहाँ कसैले केही गर्न सकेका छैनन्। वास्तवमा यो क्षेत्रलाई चाहिँ पर्यटन, यो धार्मिक पर्यटन क्षेत्रमा रूपमा चाहिँ सरकारले विकास गरिदियो भनेदेखि यो क्षेत्रलाई नै यो समग्र रूपमा समेट्न सकिन्छ।
2-4 पुस्ता अगाडि नै भएको रहेछ। यो मान्छेले टुङ्गो लगाएको होइन, देवीलाई यो तलबाट गाईगोठ खेद्दाखेरि अनि वस्तुलाई फर्काएर लगार्ने, गाईलाई फर्काएर लगार्ने, गोठालालाई दुःख दिने, फेरि फर्काएर ठक्कै ल्यायो, फेरि तर्सेर उँदै भाग्ने भएकोले त्यस कारणले पछि धुपधार हाल्न थालिसकेपछि यहाँबाट गाईगोठ खेद्नु दियो उहाँले। त्यहाँबाट हामीले हाम्रो बाजे जुजूको पालामा 5-7 पुस्ता भइसक्यो। तर हामीले मोहर सुखदेखिको उठाएर चाहिँ रुपियाँदेखि उठाएर चाहिँ 5 रुपियाँसम्म 100 रुपियाँसम्म उठाएर चाहिँ अहिले हामीले यहाँसम्म गऱ्यौँ। मोहर सुखदेखिको उठाएर ल्याएर कति पुस्ता भयो होला। अहिले अब सरकारले केही दिनुभएको छैन। हामीलाई आशा त छ सरकारले दिनुहुन्छ भनेर हामीले यहाँसम्म दुःख गऱ्यौँ। अब जनता पनि धेरै छन्, धेरै अब चहलपहल भयो। अब देवीले पनि अब क्षमा गरिदिनु भयो, सबैलाई रक्षा गरिदिनु भएको छ, रोग हटाउनु भएको छ। यहाँ चाहिँ अझै सरकारले पनि केही दिनु होला भन्ने आशा छ हामीलाई चाहिँ।
अब पहिला पहिला हामी साह्रै पहिला पहिलाबाट हामी दुःख पाएको थियो। दुःख पाउँदाखेरि के भइरहेको थियो भनेदेखि पहिला पहिला अब भनौँ एक पुस्ता दुई पुस्ता एक पुस्ता भयो यहाँ देउथान छ अरे, देवीथान हो अरे भनेर हामीले थाहा पाउनु भयो होइन। हामीले थाहा भइसकेपछि पहिला अब बडाबुढी मान्छेहरू पहिला बुढौलीहरूले के गरेको थियो भने 1 रुपियाँ 2 रुपियाँ 2 लिएर 5 रुपियाँसम्म उठाएर गुठी बनाएर छ। गुठी बनाउँदाखेरि हामी अब त्यतिखेर अलि बाला बालाहरू थियो, बुढौलीहरूले त्यसो गरेर देखेको। देख्दाखेरि अनि हामीले यहाँ यसो मान्ने गुन्ने गर्दाखेरि देउता तीर्थ मान्ने बडाबुढीहरूले मान्दाखेरि हामीले अब मानेर बसिरह्यो। मान्दाखेरिमा यस्तो अब मान्छे आउने भयो, तीर्थ आउने भयो, यसो बस्ने ठाउँ भएन, बस्ने अब यस्तो पाखामा बसेर भएन, गोठो यसो गोठो हालेर बस्ने त्यस्तो गऱ्यो। त्यहाँबाट बुढो मान्छेहरू पहिला बुढौलीहरूले एउटा बङबङ तासेर एउटा झुम्रो हालेर बस्यो।
हिउँद सुरु भएपछि चौरीहरू ओह्रालो लाग्ने बेलामा पुनः यस्तै समस्या आएपछि आउँदा जाँदा यो ठाउँमा धूप हालेर मात्रै जाने चलन चल्दै आयो र आजसम्म यही चलन चल्दैछ। कुनै आधार शिलालेख नभए पनि समयक्रममा चलेको परम्परामा गनियो पेञ्चीपेले जात्रा।
अब जात्रा भरिसकेपछि धामी झाँक्रीहरू यहाँबाट छुटिन्छन्। यसै ठाउँमा बसी सगुनको लागि यसै गरी नाचगान चल्छ। 21औं शताब्दी विज्ञानका विभिन्न शाखा निर्बाध उन्नत हुँदै गएको शताब्दी हो। विश्वका विकसित मुलुकमा धामी झाँक्री र बोक्सी डाइनीको युग समाप्त भइसकेको छ, तर धामी झाँक्री संस्कृति अझै पनि व्यापक रूपमा रहेको हामीले देखिरहेका छौँ। प्राचीन कालमा तान्त्रिक, धामी झाँक्री, बोक्सा आदि पुरुष मात्र होइन, साकिनी, डाकिनी, बोक्सी आदि महिला पनि तन्त्रमन्त्र, टुनामुनाको साधना गरी मानसिक रोगहरूको उपचार गर्ने चिकित्सकहरूकै रूपमा मानिन्थे। यही संस्कृति थामी समुदायमाझ पनि प्रिय छ। ढ्याङ्ग्रो ठटाउने क्रियाकलापबाट केही मनोवैज्ञानिक प्रभावद्वारा या जडीबुटीको असरद्वारा अथवा आफ्नै शारीरिक प्रक्रियाद्वारा कतिपय रोग निको पनि हुन्छन्। समाज विकास हुँदै आएपछि अहिले थामी जातिको वर्चस्व समाप्त हुँदै गयो। जातपात, छुवाछुत र जातीय विभेदले ग्रस्त समाज भएपछि समान मर्यादाको मानवीय समाजमा रूपान्तरण भयो। देशका मान्छेले धामी झाँक्रीको सांस्कृतिक अभ्यासलाई लोप हुन नदिन र अन्धविश्वासबाट जनतालाई मुक्त दिलाउन सिङ्गो देश र जनतालाई रोग, अशिक्षा, अन्याय, गरिबीबाट मुक्त हुनैपर्छ। अब यहाँबाट फेरि झाँक्रीहरू अलग्गिन्छन्। यसपालि जसले झाँक्रीहरूको निमन्त्रणा गर्यो उसैको घरमा पुगेर यो यात्रा टुङ्गिन्छ।